अझै धरानको माहौल चाहिँ एकदमै श्रम बारको दिन चाहिँ एकदमै श्रम गर्ने माहौलले तातेको छ र देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ हाम्रो यो जति पनि गाडीहरू देख्ने राख्नु भएको छ, यो चाहिँ सबै हाम्रा श्रमदाता दाजुभाइ दिदीभाइ बहिनीहरू हुनुहुन्छ यस बसभित्र चाहिँ। र यहाँ चाहिँ एकदमै मान्छेहरू चाहिँ काम गर्ने इच्छुक हुनेहरू उपस्थित हुनुभएको छ। र यहाँ चाहिँ कतिपय गाडीहरू चाहिँ बाहिरबाट पनि श्रमदान गर्नकै लागि उपस्थित हुँदो रहेछ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ कुनै संस्थाहरूबाट चाहिँ उपस्थित भएको जस्तो देखिन्छ हामीलाई। देख्न सक्नुहुन्छ यहाँ आफ्नै उयो छ, केबाट सिडी होइन सैलुन भनेपछि मार्ग टेलरबाट चाहिँ यहाँ हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू उपस्थित हुनुभएको रहेछ। र आज चाहिँ श्रमबार
पहिले
माप्दै गरेको।
बहिनी सेवा सेवारो नमस्कार।
सेवा नमस्ते सेवारो।
बहिनी हाम्रो उमा बहिनीले चाहिँ एकदमै बिस्कुट बाँड्दै हुनुहुन्छ।
हजुर, हिजो बेलुका म काठमाडौँबाट, म अहिले यहाँ भानुचोकमा बसिरहेको छु।
ए कता बस्नुहुन्छ? हामीले त चिन्नुहुन्न, तपाईँले चाहिँ चिन्छु।
चिन्छु नि, बिस्तारै बिस्तारै।
उमा बहिनीले बिस्कुट बाँड्दै हुनुहुन्छ।
म हिजो बेलुका। हजुर,
तपाईँको अचारहरू हेरिरहेको छु, राम्रो छ।
हेर्ने मात्रै होइन, अब चाख्ने पनि गर्नुहोस् ल।
चाख्ने पनि गर्नु पर्यो अचार।
त्यो त हामी सबैले हेरिरहेको छौँ नि, हेर्न त। बहिनी यता पनि बिस्कुट एउटा।
मेरो खोटाङ हो, दिप्लुङ सिटीमा। नमस्ते। बिस्कुट ले ल, बिस्कुट।
उमा बहिनीले बिस्कुट बाँड्दै हुनुहुन्छ यहाँ।
बिस्कुट कसलाई दिनु अब, यति रह्यो।
अनि उमा बहिनी कस्तो लागिरहेको छ यो श्रमदान?
रमाइलो लागिरहेछ मलाई चाहिँ, खुसी लागिरहेछ भनौँ न।
रमाइलो लागिरहेको छ है। ल पऱ्यो भने बोल।
मजाले नै। हजुर, म
पाइप तान्नलाई लाग्यो अब सबैजना यहाँ पाइपको लागि डोरी बाँध्दै हुनुहुन्छ यहाँ। रमाइलो त यो हो नि त। ए आम्मामा, यहाँ अघि हामीले यहाँ तानेर लगेको होइन। यसरी हामीले अझ पाइप तान्यौँ तल बजार। ल ए यहाँ आइपुगेछ दाजु, यो लास्ट हो आजको, यहाँसम्म पुगेछ।
र आजको हाम्रो खाना खाने समय चाहिँ सुरु भइसकेको छ भने देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै लाइन बाई लाइनमा उभिएर खाना लिन जानुपर्ने हुन्छ, किनकि यहाँ त्यस्तो लाइन बस्नुको कारण चाहिँ एकदमै धेरै व्यक्तित्वहरू उपस्थित हुनुभएको कारणले लाइन बाई लाइन बस्नुपर्ने हुन्छ। खाना हालिदिँदै हुनुहुन्छ। म तपाईँहरूलाई अझै अलिक ए म यता एकदमै माहौल रमाइलो छ आजको धरानको श्रमदाताहरू बिच।
खाना बाँड्दै हुनुहुन्छ हाम्रो दिदीहरूले। भनेपछि यहाँको खानाहरू चाहिँ यो तरिकाले बाँड्दै हुनुहुँदो रहेछ। यहाँ चाहिँ हाम्रो नाना हुनुहुन्छ, मेरो नाना खाना थाप्दै हुनुहुन्छ हाम्रो नानाले। अनि उहाँले पनि पाइप दह्रो तान्नु भएको छ आज। भन्दाखेरि चाहिँ लाइनबाट बसेर धेरै दिदीहरू श्रम गर्ने दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुँदैछ यहाँ। क्रमशः सबैलाई बाँटिँदैछ खाना। हाम्रो भाउजू हुनुहुन्छ यहाँ चाहिँ। यस्तै छ धरानको हालखबर, धरानको हालखबर, धरानको हालखबर तपाईँहरूलाई म भिडियो मार्फत देखाउँदै हुनुहुन्छ। हाम्रो दाजुहरू खानाकै लागि अगाडि बढ्दै हुनुहुन्छ। उहाँको पाल आइसकेको छ, दिदीहरूको सबैको पाल आउनेछ। यहाँ चाहिँ लाइन चाहिँ यस्तो तरिकाको छ, देख्न सक्नुहुन्छ। यो सबै खानाको लाइन हो। यहाँ खाना चाहिँ एकदम ए हाम्रो खोटाङ्गेली नाना हुनुहुन्छ यहाँ। नाना पनि हजुर ए छोडेको होइन नाना, म तपाईँ ढिलो आउनुभयो। हाम्रो नानाहरू अब खानामा बस्नु नि नाना लाइन। हाम्रो नानाहरू खोटाङकै नाना हुनुहुन्छ, थाहा छैन नाना। अब यता हुन्छ, म भिडियो बनाउँदैछु नाना। हजुर ए नानाहरू आज खाजा चाहिँ खाने सल्लाह चाहिँ भएको थियो, नानाहरू अलिक पछाडि छुट्टिनु भएको। ल फेरि खाउँला नि नाना अर्को अर्कोचोटितिर। ल आज खाना चाहिँ एकै ठाउँ खानुपर्छ नाना। ल नानाहरूलाई आज खाजा खाने चाहिँ सल्लाह दिनुभएको थियो, अलिकति नानाहरू पछाडि छुट्टिनु भएको कारणले चाहिँ सँगै खानु पाएन।